आज हामी केल्भिन साइकल पढौँ। यो हेडिङबाट नै थाहा पाउँछ कति इम्पोर्टेन्ट छ भनेर। यो फिजियोलोजीमा धेरै इम्पोर्टेन्ट क्वेसन हो, एनइबीको लागि पनि, सिईको लागि पनि अनि निटको लागि पनि। अब यो खासमा यो धेरै गाह्रो लाग्ने टपिक अलिकति हो यो क्वेसन, तर यो एनइबीमा सोधेको सुरुदेखि नै त्यो के भन्छ फर्स्ट टर्मिनलमा पनि र फर्स्ट टर्मिनल सेकेन्ड टर्मिनल फाइनलमा पनि सोध्ने गर्दछ। अब यसलाई कसरी पढौँ र कसरी मेमोराइज गर्न सकिन्छ त्यो कुरा बुझौँ। पहिला पहिला सुरुमा त यो यसलाई अलिकति बुझेर, अलिकति जम्मा बुझेर दुई तिनचोटि लेख्नुपर्छ अनि त्यसपछि पुरा ऱ्यापिडली त्यो रट्टा मार्नुपर्छ यसलाई। अब हेरौँ कसरी पढौँ। अब सुरुमा स्टार्टिङ पोइन्ट यहाँबाट छ। यसमा तिनवटा पहिला प्रोसेस छ के, यो कार्बोजाइलेसन, सेकेन्डमा ग्लाइकोलाइटिक रिभल्सन र थर्डमा रिजेनेरेसन फेज छ। तिनवटा फेज छ पहिला। अब हेरौँ, पढौँ। राइबुलोज 1,5 बाइफस्फेट, सुरुमा 6 molecules of ribulose 1,5 biphosphate र 6 molecule of carbon dioxide in the presence of RuBP carboxylase, यो भनेको इन्जाइम हो, in the presence of RuBP carboxylase अनि वाटर, यो दुवै मिलेर 3 फस्फोग्लिसरिक एसिड दिन्छ 12 मोलिक्युलको। के कसरी पढ्नु पर्यो फेरिदेखि, 6 molecule of ribulose 1,5 biphosphate plus 6 molecule of carbon dioxide in the presence of RuBP carboxylase plus water, it gives 3 phosphoglyceric acid of 12 molecule। ल, यो वाला प्रोसेस कार्बोजाइलेसन हो, जहाँ CO2 आयो त्यहाँ कार्बोजाइलेसन भयो। ल, यो एउटा स्टेप सक्यो। अब फेरि 3 फस्फोग्लिसरिक एसिड यानि कि 3 PGA of 12 molecule in the presence of 12 ATP र 12 NADPH2 in the presence of ATP र 12 NADPH2 र फस्फोट्रायोज डिहाइड्रोजिनेज इन्जाइम यो राखेर ग्लिसरल अल्डिहाइड 3 फस्फेट भन्छ। यहाँ 3P लेखेको मतलब 3 फस्फेट। अब कसरी पढौँ, 3 PGA यानि कि 12 molecule of 3 phosphoglyceric acid in the presence of 12 ATP plus 12 NADPH2 अनि इन्जाइम कुन थियो, phosphotriose dehydrogenase, it gives glycerol aldehyde 3 phosphate of 12 molecule। ल, यहाँसम्म भयो। अब यहाँदेखि अब सिधै यहाँ यो स्टेप अब ग्लिसरल अल्डिहाइड यहाँदेखि लिएर डाइरेक्ट ग्लुकोज र सुक्रोज स्टार्चसम्मको स्टेपलाई ग्लाइकोलाइटिक रिभल्सन र रिडक्सन फेज भनिन्छ। अब यो पढौँ, glycerol aldehyde 3 phosphate, glycerol aldehyde 3 phosphate त्यसपछि फ्रुक्टोज दिन्छ, फ्रुक्टोज 1,6 डाइफस्फेट दिन्छ। के को प्रेजेन्समा, अल्डोलेज इन्जाइमको प्रेजेन्समा। 3 glycerol aldehyde 3 phosphate aldolase इन्जाइमको प्रेजेन्समा fructose 1,6 diphosphate दिन्छ 3 मलिक्युलको। अब त्यसपछि फ्रुक्टोज 1,6 डाइफस्फेट फस्फोटोज इन्जाइमको बेसिसमा यानि कि इन्जाइम राखेपछि फ्रुक्टोज 1,6 डाइफस्फेट फस्फोटोज इन्जाइम राखेपछि फ्रुक्टोज 6P दिन्छ। अब त्यसपछिको स्टेप, अब फ्रुक्टोज 6 फस्फेट ग्लुकोज 6 फस्फेटमा कन्भर्ट हुन्छ, त्यसपछि ग्लुकोज 1 फस्फेटमा कन्भर्ट हुन्छ, त्यसपछि ग्लुकोज सुक्रोज र स्टार्चमा कन्भर्ट हुन्छ। अब ग्लिसरल अल्डिहाइडदेखि लिएर ग्लुकोज सुक्रोज र स्टार्चवाला स्टेपलाई के भन्छ, यो वाला पुरै स्टेपलाई भन्छ ग्लाइकोलाइटिक रिभल्सन अथवा रिडक्सन फेज। अब दुईवटा फेज हाम्रो सक्यो, कार्बोजाइलेसन र ग्लाइकोलाइटिक रिभल्सन, र यो बाँकी जति फेज छ नि यो फेज भनेको रिजेनेरेसन फेज हो। अलि गाह्रो भनेको रिजेनेरेसन फेज हो, नत्र भने यो फेज केही पनि होइन। पहिले यो फेज बुझेपछि यो सबै आफैले दिमागमा आउन थाल्छ। अब हेरौँ, अब रिजेनेरेसन फेजमा जाऊँ। अब glycerol aldehyde 3 phosphate phosphotriose isomerase enzyme लिएर glycerol aldehyde 3 phosphate in the presence of phosphotriose isomerase, it gives dihydroxy acetone phosphate। फेरिदेखि भनौँ, glycerol aldehyde 3 phosphate in the presence of phosphotriose isomerase, it gives dihydroxy acetone phosphate। ठिक छ, यो वाला बुझ्यौँ। अब त्यसपछि यो दुईटै फेज मिलेर डाइहाइड्रोक्सी एसिटोन फस्फेट र glycerol aldehyde 3 phosphate phase मिलेर In the presence of aldolase, in the presence of aldolase enzyme, it gives fructose 1,6 diphosphate. It gives fructose 1,6 diphosphate. पढ्ने तरिका भनेको यही हो, यसरी नै घोक्नुपर्छ। अब हेरौँ, अब फेरि दुईटा यहाँबाट स्टेप यहाँ आयो, अब यहाँबाट फेरि दुईटा स्टेप माथि गएको छ। यो एउटा स्टेप, यो दुईटा स्टेप, यो तिनवटा स्टेप। यो तिनवटा स्टेप खासमा त्यो के भन्छ अलिक गाह्रो लाग्ने हो, अरू सबै सजिलो हो। अब यहाँबाट हेरौँ, glycerol aldehyde 3 phosphate, glycerol aldehyde 3 phosphate र यहाँ fructose 6 phosphate, glycerol aldehyde 3 phosphate र फ्रुक्टोज 6 फस्फेट मिलेर in the presence of triketolase, in the transketolase, in the presence of transketolase, के भने ग्लिसरल अल्डिहाइड 3 फस्फेट र fructose 6 phosphate in the presence of transketolase enzyme, it gives erythrose 4 phosphate and xylulose 5 phosphate. फेरिदेखि एकचोटि हेर, यो अलि कन्फ्युजन खालको छ। ग्लिसरल अल्डिहाइड 3 फस्फेट र fructose 6 phosphate in the presence of transketolase enzyme, it gives xylulose 5 phosphate and erythrose 4 phosphate. ल ठिक छ, यसरी नै घोक्ने यो होला स्टेप। अब त्यसपछि अब यो गएपछि अब आफै दिमागमा आउन थाल्छ कि इरेथ्रोज 4 फस्फेट गए, त्यसपछि कुन स्टेप जानुपर्छ। अब हेरौँ, अब इरेथ्रोज 4 फस्फेट, इरेथ्रोज 4 फस्फेट र dihydroxy acetone phosphate, erythrose 4 phosphate र dihydroxy acetone phosphate in the presence of aldolase enzyme, in the presence of aldolase enzyme, it gives sedoheptulose 1,7 diphosphate. It gives sedoheptulose 1,7 diphosphate. के भने erythrose 4 phosphate dihydroxy acetone phosphate in the presence of aldolase enzyme, it gives sedoheptulose 1,7 diphosphate. ल ठिक छ। अब यसपछिको स्टेप, अब यसले सेडोहेप्टुलोज 1,7 डाइफस्फेटले in the presence of phosphatase enzyme, in the presence of phosphatase enzyme, it gives sedoheptulose 7 phosphate. के भने sedoheptulose 1,7 diphosphate in the presence of phosphatase enzyme, it gives sedoheptulose 7 phosphate. ल ठिक छ, यो पुरै स्टेप सक्यो। अब त्यसपछिको स्टेप आयो, यो अलिकति यो सजिलो नै स्टेप छ। यसमा गाह्रो स्टेप भनेको यो ग्लिसरल अल्डिहाइड र फ्रुक्टोज मिलेर यो दुईटा दिने अलिकति गाह्रो स्टेप थियो। अब हेरौँ, अब यो glycerol aldehyde 3 phosphate, glycerol aldehyde 3 phosphate अनि sedoheptulose 7 phosphate in the presence of transketolase, in the presence of transketolase, it gives ribose 5 phosphate, ribose 5 phosphate and xylulose 5 phosphate. के भने glycerol aldehyde 3 phosphate sedoheptulose 7 phosphate in the presence of transketolase enzyme, it gives xylulose 5 phosphate and ribose 5 phosphate. ल यति स्टेप अलिकति गाह्रो थियो, अब सक्यो यो स्टेप। अब जाइलुलोज 5 फस्फेट इपिमेरेज भएर राइबुलोज 5 फस्फेट दिन्छ अनि राइबोज 5 फस्फेट आइसोमेरेज भएर राइबुलोज 5 फस्फेट दिन्छ। अब त्यसपछि राइबुलोज 5 फस्फेट एटिपी लिएर in the presence of phosphopentakinase enzyme, ribulose 5 phosphate in the presence of phosphopentakinase enzyme, it gives ADP and ribulose 1,5 biphosphate. ल जहाँदेखि हामी गएको थियौँ त्यहाँदेखि फेरि रिटर्न भइहाल्यौँ। अब फेरि अब यो त सक्यो, यो त सजिलो छ। अब यसमा त्यो यो कतिवटा मलिक्युल कताबाट कता गयो त्यो। ल अब मलिक्युलको बारेमा बुझौँ। 6 molecule ribulose 1,5 biphosphate र 6 molecule carbon dioxide in the presence of RuBP carboxylase plus H2O, यहाँ आएर 12 molecule 3 phosphoglyceric acid बनेछ। अब यहाँ फस्फोट्राइओज डिहाइड्रोजिनेस इन्जाइमको प्रेजेन्समा र 12 मलिक्युल एटिपी र 12 मलिक्युल NADPH2 को प्रेजेन्समा ग्लिसरल अल्डिहाइड 3P यानि कि 3 फस्फेट बनेछ। यो पनि 12 मलिक्युलको छ, 12 मलिक्युलको यो पनि छ। अब यहाँबाट त्यो यो डिभाइड गरेको छु किनभने कि यो अलि बुझ्न अलि सजिलो हुन्छ। 2 + 5 + 3 यहाँबाट कहाँ कहाँ गएछ पहिला यो बुझौँ। यहाँबाट 5 मलिक्युल यहाँ गयो, 2 + 3 भयो, 5 मलिक्युल यहाँ लेखेको छु, 2 + 3 भनेको 5। अनि 3 मलिक्युल यहाँ गयो, 3 मलिक्युल यहाँ गयो, 5 मलिक्युल यहाँ गयो, यो दुईटा गइहाल्यो। ल अब यहाँबाट बुझौँ, यहाँबाट थ्री मलिक्युल माथि गयो, 2 प्लस 1 मलिक्युल भयो। अब टू मलिक्युल अरू ठाउँमा गएको छ, त्यो पछि बुझाउँला। अनि वान मलिक्युल यहाँ गयो, अनि त्यसपछि ट्रान्सफर भएर ग्लुकोजमा गयो। ल, अब यहाँको टू टू मलिक्युल बाँकी छ, यो वान मलिक्युल गयो, टू मलिक्युल यहाँको बाँकी छ र यहाँको फाइभ मलिक्युल यहाँको बाँकी छ, यहाँको 2 प्लस 2 मलिक्युल बाँकी छ। अब हेरौँ, यहाँ 2 प्लस 3 मलिक्युल छ त टू मलिक्युल यहाँबाट अनि फेरि यहाँबाट टू मलिक्युल, टू मलिक्युल यहाँबाट र टू मलिक्युल यहाँबाट फेरि आएर टू मलिक्युल बन्यो, थ्री मलिक्युल यहाँबाट र थ्री मलिक्युल यहाँबाट आएर थ्री मलिक्युल यहाँ बनेछ। ल, यो थ्री मलिक्युल पनि गयो। अब यहाँ टू मलिक्युल बाँच्यो। अब हेरौँ, यहाँबाट टू मलिक्युल, यहाँबाट टू मलिक्युल यो वाला र यहाँबाट टू मलिक्युल यो वाला गएर यहाँ टू मलिक्युल आएछ अनि यहाँ टू मलिक्युल आएछ यहाँ। ल, अब यहाँ टू मलिक्युल बाँच्यो। अब यहाँको टू मलिक्युल, यहाँको टू मलिक्युल यहाँबाट गएर यहाँ आएछ, यहाँ टू मलिक्युल र यहाँबाट टू मलिक्युल आएछ। अब यो टू मलिक्युल कहाँबाट आयो? यहाँ टू मलिक्युल यहाँ छ, टू मलिक्युल यहाँ छ, यहाँ टू मलिक्युल यहाँ आयो, टू मलिक्युल फेरि त्यहाँ गयो। अब यहाँको टू मलिक्युल, यहाँको टू मलिक्युल र यहाँको टू मलिक्युल आएर यहाँ टू मलिक्युल बनिएको छ, यहाँको टू र यहाँको टू आएर टू बनिएको छ। अब त्यसपछि यहाँको टू मलिक्युल गएर यहाँ गयो, अनि त्यसपछि यो टू मलिक्युल छ नि, यहाँ सिधै फोर मलिक्युल भयो, फोर मलिक्युल इपिमेराइज भएर यहाँ फोर मलिक्युल आएछ, यहाँबाट टू मलिक्युल आयो त 4 प्लस 2 6 मलिक्युल आयो, 6 मलिक्युल अफ एटिपी आयो। त्यसले प्रोडक्सन गर्यो 6 molecule of ribulose 1,5 biphosphate र 6 मलिक्युल अफ एडिपी भइहाल्यो।